हेर्ने कथा मार्फत चर्चामा आएका प्रकाश तामाङले काठमाडौँको कालीमाटी स्थित कुलेश्वरमा जुत्ता पसल सञ्चालनमा ल्याएका छन्। तपाईले आजबाट चाहिँ यो पसल सञ्चालनमा ल्याउनु भएको हो?
हजुर, आजबाट नै हो, अघि बिहानदेखि भनौँ 2200को हो यिनीहरू।
2200का जुत्ताहरू होइन यिनीहरू सबै?
हजुर, सबै एउटै
विद्या चापागाईको चर्चित कार्यक्रम हेर्ने कथाले भेटाएका भोजपुरका प्रकाश तामाङले कालीमाटीमा जुत्ता पसल आजबाट सञ्चालनमा ल्याएका हुन्। हराएका वर्षहरू श्रृङ्खलामा देखाइएका उनी गोर्खाको छेकम्पारमा 33 वर्ष गोठालो बस्दै आएका थिए। केही समय अघि प्रकाशले भोजपुरमै घर बनाएर बसोबास गर्दै आएका थिए भने उनी केही दिनअघि काठमाडौँ आएको र उनले जुत्ता पसल सञ्चालनमा ल्याएको बताएका छन्। आउनुहोस् एकैछिन हेरौँ प्रकाश दाईको जुत्ता पसल।
दाइ नराटी भनिदिनु त, साँच्चीकै तपाईँले गर्लफ्रेन्ड पनि बनाए नि त? फोन गर्लफ्रेन्ड चाहिँ छ?
छ, गर्लफ्रेन्ड छ, तर बिहे चाहिँ गरेको छैन, गर्लफ्रेन्ड चाहिँ छ।
ए गर्लफ्रेन्ड चाहिँ छ। ल प्रकाश दाइको गर्लफ्रेन्ड चाहिँ रहेछ है। आज चाहिँ उहाँले अहिले चाहिँ सत्य बोल्नुभयो, गर्लफ्रेन्ड चाहिँ छ है, छ।
गर्लफ्रेन्ड चाहिँ छ, तर यो हो यो म भन्दिनँ होइन, भोलि के हुन्छ के हुन्छ थाहा हुँदैन।
धोका दिने विचार हो कि क्या हो? गर्लफ्रेन्डलाई पनि तपाईँले कहिले काहीँ त मिडियामा देखाउँदा हुन्छ नि त सबैजनालाई।
त्यस्तो कुरा चाहिँ सोच्दै
दाइ गर्लफ्रेन्डसँग कुरा हुन्छ फोनमा?
हुँदैन, कहिलेकाहीँ हुन्छ।
कहिले काहीँ मात्रै?
तपाईँको भिडियो हेरेर गर्लफ्रेन्ड बनाए हो कि पहिल्यैदेखि थियो कि कसो हो?
यहाँ आएर मात्रै हो
काठमाडौँ आएर गर्लफ्रेन्ड बनायो?
होइन, उता गाउँमा, यताको त कहाँ
गाउँमा? गाउँतिरै बनाउनु भयो?
गाउँतिरै भएको पर्दैन।
बजारको मन पर्दैन दाइलाई होइन?
गर्लफ्रेन्डलाई कुन ब्याग लगाइदिनु त उपहार?
गर्लफ्रेन्डले जुन जुनले भन्छ त्यही त्यही लगाइदिनु।
अब दसैँ जाने त होला, दसैँमा होइन? यस दाइको दसैँमा बिहे हुने सम्भावना छ भने चाहिँ गर्लफ्रेन्ड रहेछ।
गर्लफ्रेन्ड चाहिँ रहेछ।
के हुन्छ हेरौँ।
केही समय अघि हेर्ने कथामा भेटिएका चर्चित व्यक्ति प्रकाश तामाङ, जो गोर्खाको छेकम्पारमा 33 वर्ष गोठालो गर्दै बसेका थिए, अहिले काठमाडौँको कालीमाटी क्षेत्रमा उहाँले जुत्ता पसल सञ्चालनमा ल्याउनु भएको छ। हामी उहाँको यो पसलमा भर्खरै आइपुगेका छौँ र उहाँसँग केही कुराकानी गर्नेछौँ। प्रकाश दाईलाई एकदमै धेरै बधाई छ र हार्दिक स्वागत छ।
हजुर नमस्ते।
तपाईँले आजबाट चाहिँ यो पसल सञ्चालनमा ल्याउनु भएको हो,
हजुर, आजबाट नै हो, अघि बिहानदेखि भनौँ।
के एकदमै फोन बेसरी आउँदो रहेछ, अनि कसले फोन गर्नुभयो यसरी?
अब फोन अब भनौँ ग्राहक के के भन्छ होइन, किन्ने मान्छेहरूले अब अघि नै धेरै जस्तोले यस्तो फोटोहरू खिचेर लगेको थियो नि त, त्यो खिच्ने फोटोहरूले सबै हालेको छ। अनि त्यसपछि अनि सबैलाई फोन नम्बरहरू त्यहाँ थियो नि त, त्यसैले उहाँहरूले फोन गरेको रहेछ।
भनेको धेरै ग्राहकहरूले तपाईँलाई अहिले फोन गरेर पसल कहाँ छ के छ भनेर सोधिरहनु भएको अवस्था छ।
हजुर सोध्दै। हेलो नमस्ते। हजुर आरामै। मेरो पसल यता कुलेश्वरमा हो। कुलेश्वर कामना विकास ब्याङ्क अगाडि नै भन्दा कामना विकास ब्याङ्क नै त्यहीँ हो। अगाडि होइन, त्यही साइडमै, त्यही साइडमा,
त्यसैको हाडमा
त्यही घरमा नै हो। हजुर
भनेको यो फोन चाहिँ तपाईँका शुभचिन्तकहरूले सोधिरहनु भएको छ होइन, पसल कहाँ छ के छ भनेर।
कहाँ छ के छ भनेर सोधिरहन्छ।
कति जति फोन आयो आज मात्रै
आयो 20-30 वटा जति नै आइसक्यो फोन।
आइसक्यो। जस्तो यहाँ पसलमा चाहिँ के के पाइन्छ त अहिले तपाईँले भर्खर सञ्चालन गर्नुभएको यस पसलमा?
अहिले त त्यही हो, जुत्ता र लेडिज ब्यागहरू त्यति नै हो। अहिले धेरै छैन, सामान लिएको पनि छैन। त्यही दुई थरीको भनौँ न, जुत्ता यो लेडिज ब्यागहरू त्यति नै हो।
भनेको अहिले चाहिँ जुत्ता र लेडिज ब्याग मात्रै छ, अरू सामानहरू बिस्तारै हाल्दै हुनुहुन्छ होइन?
बिस्तारै हाल्नु विचार। अहिले अब आज भर्खर सुरु मात्रै त हो होइन, त्यही भएर अहिले बिस्तारै
आज सुरुवाती दिनमा कति व्यापार गर्नुभयो नि?
व्यापार नै भएको छैन खासै आज त। अनि किन्नु ग्राहकहरूभन्दा भनौँ यस्तो मिडियाहरू चाहिँ धेरै आयो क्या।
मिडियाकै मान्छेहरू धेरै आउनुभयो होइन?
अब न यता न उता, अब कता कुरा सुन्नु कता के सुन्नु, फोन मात्रै आउँछ। अब त्यस्तैमा बिजी भयो।
जस्तो आशिका तामाङले पनि तपाईँको पसलको भिडियो हाल्नु भएको थियो है भर्खरै मात्र, सामाजिक सञ्जालमा धेरै प्रतिक्रियाहरू तपाईँलाई बधाई शुभकामना दिइरहनु भएको छ। आशिकाजीले जुत्ता पनि किन्नु भएको जस्तो लाग्थ्यो मलाई आएर हो।
जुत्ता एक जोड जुत्ता किनेर लानु भएको छ उहाँले।
ओके, यहाँ चाहिँ कति कति प्राइसका जुत्ताहरू छन् नि दाइ?
यहाँ चाहिँ धेरै महँगो खालको त छैन, त्यो सस्तै भनौँ। अब मान्छेले त अब कुनैले महँगो भन्छ होइन।
भनेको कति? 1800, 2000, 2500 सम्मका,
2000सम्मको भनौँ छैन, 2200को त्यति 2200को।
2200को। ओके, ब्यागहरू चाहिँ कतिको महँगो छन्?
त्यो महँगो त यिनीहरूले 600को ब्याग हो।
भनेको 600मा छानी छानी ब्यागहरू लान पाइयो।
सानो सानो यिनीहरू चाहिँ सानो सानो हो।
यो पसल खोल्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कहाँबाट आयो नि?
त्यही हो, घरमा बस्दाखेरि काम छैन, अनि घरमा बसेर आम्दानी पनि केही छैन, त्यसैले अनि यतै आउँ भनेर त्यो सोच त्यस्तै भएको।
जस्तो तपाईँ हेर्ने कथामा आइसके पछाडि सारा दर्शकहरूले तपाईँलाई मन पराउनु भयो होइन, प्रकाश तामाङको त्यसपछि खोजी पनि हुन थाल्यो होइन। तपाईँ भोजपुर गएर सम्भवतः घरै बनाएर बस्नु भएको थियो होइन?
हो।
भनेको भोजपुरको बसाइ चाहिँ अब के पूर्ण रूपमा बन्द गरेर तपाईँ काठमाडौँ नै बस्ने हो?
होइन, त्यस्तो बन्द गर्नु त कहाँ मिल्छ र, घरमा पनि त्यत्रो बारीहरू छ होइन, खेतहरू छ,
अहिले के घर चाहिँ पूर्ण रूपमा बनिसक्यो सबै?
बनिसक्यो।
कति कोठाको बनाउनु भएको छ?
तिन कोठा अनि बाहिर उता किचनसँग 4 कोठा छ।
4 कोठा घर बनाउनु भयो। घरमा चाहिँ को को हुनुहुन्छ नि त अहिले?
घरमा आमा बुवा।
आमा बुवा हुनुहुन्छ। के छ, आमा बुवालाई त पक्कै सुनाउनु भयो होला फोन गरेर मैले पसल खोल्दैछु भनेर।
सुनाएको होइन, घरबाट नै ल्याउने मान्छे समेत घरमै गएर घरमै नै गरेर आएको।
भनेको तपाईँलाई यहाँ पसल खोलिदिनुपर्छ भन्ने तपाईँको भाइ तपाईँलाई घरमै गएर लिएर आउनु भयो हो?
घरैमा घरबाटै कुरा गरेर घरबाटै सँगै आएको।
सँगै आउनुभएको। के छ अब यहाँ तपाईँ एक्लैले पसल चलाउन सक्नुहुन्छ त?
अब मैले नसके पनि भाइ बस्छ अनि भाइसँगै यताउता भाइसँगै सिकिन्छ।
भनेको अहिले त अब अनलाइनको जमाना छ, धेरैले अनलाइनमा कारोबार गर्न खोज्छन्, त्यो ज्ञान चाहिँ तपाईँलाई कति छ नि?
हेलो, हजुर हजुर हो, नमस्कार। मेरो यहाँ कुलेश्वर भन्ने ठाउँमा, कुलेश्वर कामना विकास ब्याङ्कमै हो। हजुर, तपाईँ कहाँबाट बोल्नु भएको तपाईँ? हजुर, ए म त यहाँ कुलेश्वर भन्ने ठाउँमा हो, काठमाडौँ। भर्खर आज मात्रै हो भर्खर। ए हुन्छ। छैन छैन छैन। हुन्छ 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 भाइ।
भनेको तपाईँका शुभचिन्तकहरूको फोन आएको आइछ है, अन्तर्वार्ता गर्दा गर्दै 5-7 वटा त फोनै आइसक्यो।
अब यस्तो फोटो खिच्छ भन्छ होइन, हालेको हालेकै छ, आएको आएकै छ। अब कहिले कता भन्छ, कहिले कता हो,
तपाईँलाई के भन्नुहुन्छ शुभचिन्तकहरूले फोन गरेर चाहिँ?
त्यस्तै भन्छ। पसल खोल्नु भएको रहेछ, कुन ठाउँमा हो, कहाँ हो भनेर सोध्छ त्यस्तै।
भनेको शुभकामना दिनै फोन गर्नुभएको उहाँहरूले।
हो।
जस्तो दाइ यहाँ चाहिँ कति जति लगानी पर्यो होला यो पसल खोल्नलाई? धेरैको अब मनमा उठेको प्रश्न हुनसक्छ नि त, कति लगानी गरेर खोल्नु भयो होला भन्ने
खै त्यो लगानी चाहिँ मलाई थाहा छैन, त्यो भाइलाई नै थाहा छ, अब त्यो भाइलाई नै सोध्नुपर्छ।
सोध्नुपर्छ। ओके, जस्तो यो पसल चाहिँ कसको, तपाईँको नाममा छ कि भाइको नाममा छ त?
मेरो नाममा छ
ए तपाईँको नाममा छ, तपाईँले हेर्नुहुन्छ, तर अरू आर्थिक कारोबारहरू सबै भाइलाई थाहा छ।
भाइलाई।
ओके, अहिले जस्तो अनलाइनको जमाना छ नि दाइ, तपाईँले सामाजिक सञ्जालमा भिडियोहरू पनि हाल्नुहुन्छ, आफै पोस्ट गर्ने हो सबै भिडियोहरू अहिले?
म अहिले भिडियो हाल्ने चाहिँ कोही म हाल्छु, म आफैलाई बनाएर हाल्छु। अनि पहिला त्यो बनाएर त्यो टिकटकमा हाल्नेहरू चाहिँ कोही भाइले हाल्छ, कोही म आफै हाल्छु।
तपाईँ टिकटकमा हालेका भिडियोहरू सबै अहिले आफै बनाउनुहुन्छ प्रायः होइन?
धेरै जस्तो म आफैले बनाउँछु।
भनेको मोबाइल राम्रोसँग चलाउन सक्ने भइसक्नुभयो, बुझ्नुहुन्छ त्यहाँको अक्षरहरू?
आफैले त्यतिकै हेरेर अब चलाउँछु आफै।
जस्तो पैसाको अहिले अनलाइनको जमाना छ होइन, सबैतिर डिजिटल प्लेटफर्मबाटै पेमेन्ट गर्ने गर्छन्, पैसा चाहिँ अनलाइनबाट भुक्तानी गर्छन् कि पसलमा आउँदाखेरि। त्यो ज्ञान चाहिँ कति छ तपाईँलाई? अब अनलाइनमा पैसा हाल्नु पऱ्यो भने ग्राहकहरूसँग त गोजीमा पैसा नहुन सक्छ नि त।
त्यस्तो छैन। त्यस्तो अनलाइनबाट चाहिँ म मैले त्यस्तो गरेको छैन, व्यापार गरेको छैन।
भनेको मोबाइल ब्याङ्किङ भनेको तपाईँलाई थाहा छैन, ब्याङ्कमा खाता त छ नि?
छैन छैन। ब्याङ्क खाताबाट चाहिँ गर्छु, यस्तो मोबाइल ब्याङ्किङ त्यस्तोमा चाहिँ छैन।
ओके, यहाँ कहाँनिर हो पसल भनेर धेरैले फोन गरेर पनि सोधिरहनु भएको छ। ठ्याक्कै पसलको एक्ज्याक्ट लोकेसन चाहिँ ट्याक्कै भनिदिनु न अब तपाईँले नै।
यो ठ्याक्कै भन्नुपर्दा अहिले यो कुलेश्वर कामना विकास ब्याङ्कको घरमै भनौँ होइन, घरमै त्यस साइडमै घरैमा
ओके, कामना विकास ब्याङ्क भएको तल्लो सटरमा चाहिँ तपाईँको पसल छ, आजबाट सुरुवात भएको छ।
ब्याङ्क घरैमा
केही ओपनिङको लागि केही अफरहरू त राख्नु भएको छैन नि त? सुरुवाती दिनहरूमा अहिले अफरहरू राख्छ नि त पसलमा।
छैन। अहिले त त्यो सामानहरू पनि त्यति आएको पनि छैन, केही पनि त्यस्तो छैन अहिले, त्यति बिक्नु पनि बिकेको पनि छैन अहिले।
हजुर,
अघि आशिका तामाङले एक चोर मात्रै लग्यो, त्यति
आज एक जोड चाहिँ जुत्ता तपाईँले बेचिसक्नु भयो।
बेच्यो। अनि अब अरू व्यापार पनि भएको छैन भर्खर।
ओके, अब सारा दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हेलो हजुर, म काठमाडौँतिर। हजुर हजुर हो, म कुलेश्वर भन्ने ठाउँमा। कुलेश्वर, कोटेश्वर होइन, कुलेश्वर। हजुर हजुर।
दर्शकहरूलाई चाहिँ तपाईँको सन्देश के छ त?
अन्तिममा दर्शकहरूलाई अब के भनेर त्यही हो, अब मेरो जुत्ता पसल छ होइन, अब यता आएर एक दुईवटा यसो किनिदिनु होला भन्छु म चाहिँ।
हजुर, ओके, यी ब्यागहरू थोरै हेरौँ न त। अब ब्यागहरू चाहिँ कस्ता कस्ता कलरका रहेछन्? अब तपाईँले कति प्रायः 600 हो सबै ब्यागहरूको मूल्य? थोरै एउटा देखाउनु न, एउटा सोपिस।
एउटा यो त एउटै रेटको हो यिनीहरू,
यसको मूल्य चाहिँ कति दाइ?
600
600। जुत्ताहरू चाहिँ यतापट्टिको साइडको कति हो यिनीहरू चाहिँ?
2200को हो यिनीहरू।
2200का जुत्ताहरू होइन यिनीहरू सबै?
यो सबै एउटै रेटको हो यिनीहरू।
ओके, हस्, धन्यवाद दाइ। ल।